मैले भन्न लागेको कुरा धेरै राम्रो नपच्न सक्छ है, तिमीलाई डाइजेस्ट हुन सक्दैन कोही कोही। अनि यो सुन, लाइक तिम्रो जो क्लोदिङ वेयर गर्छौ, जुन तिमीले यस्ता एक्सेसरिज लाउँछौ या कोही माला लगाउँछौ अनि फेसन गरेको आउँछौ, त्यसले तिम्रो एट्र्याक्टिभनेस म्याटर गर्दैन। लिक्के ले लो, लिक्के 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 लेके भित्तेमा टाँस्छ है। यो मैले किन भनिरहेको छु भन्दा यो मेनी अफ the people न मिसकन्सेप्सनमा हुन्छन् क्या, फेसन is everything. तिमीले लुक सुधार्नु छ भने just wear the good clothes, you have to be rich. तर मैले एउटा ट्रुथ भनौँ, ब्ल्याक पिल ट्रुथ, जो तिमीलाई नपच्न सक्छ, डाइजेस्ट नहुन सक्छ, कि पिपुल एट्र्याक्टिभ हुने क्लोथेसले होइन, राम्रो मान्छेले त जे लाए पनि राम्रो देखिन्छ, लाइक that's correct. जस्तै जर्डन प्यारेटहरू है, जस्तै ठुला ठुला मोडल्सले तिनीहरूलाई प्लेन टी सर्ट पनि लगाइदियो, they will look good, they will look attractive. किन? किनकि तिनीहरूको बोन स्ट्रक्चर राम्रो छ, तिनीहरूले आफ्नो बडीमा वर्कआउट गरेर आएछन्। त्यसपछि तिनीहरूले एक्सेसरिजको कुरा छोडिदियो, जस्ट प्लेन टी सर्ट लगाएर पनि they will look good, better than average peoples, and they will get more girls than you fucking guys and me fucking guy, right? यो किन भयो भन्दा हामीले नेपालमा, मेनली नेपालमा, इन्डियातिर र लाइक छप्री हामीले चाहिँ मेनली प्रायोरिटाइज गर्छौँ फेसनमा के। फेसन, कपडा राम्रो लगायो, everything is clothes is nothing. यदि तिमीले लाइक तिम्रो स्किनी बडी छ, माथि सोल्डर छ यति सानो, बिग छ यति ठुलो, एन्ड स्किनी फ्याट छ, यत्रो पेट छ, एन्ड युल फेसन सुधारेर के हुन्छ? नथिङ ह्यापन्स, केही पनि हुन्न। अनलेस you are भित्रबाट त उस हुन्छ नि, बडी हुँदैन या भित्रबाट सेप हुन्न नि, त्यत्रोसम्म बाहिरको चिज राम्रै देखिन्छ। मैले तिमीलाई इक्जाम्पल के गरिदिउँ यसको, लाइक कोट हुन्छ नि, कोट त्यो ह्याङ्गरमा जुन राखेको कोट, त्यो उसमा त्यो एउटा उस हुन्छ है, मूर्ति जस्तो भएको हुन्छ है कपडा पसलहरूमा, त्यो ह्याङ्गर त्यसमा लगाएको पनि राम्रो देखिन्छ। तर त्यस्तै कुरा एउटा मोटो मान्छेलाई ल त्यत्तिकै ह्याङ्गरमा भ्यात्लाङ्ग झर्छ। That's the power of fashion. Fashion मैले उस गरेर राखेँ कि फेसनलाई डिस्क्रिमिनेट गरेर यो कामै नलाग्ने भने होइन। It's important, right? It's getting important. यो मैले चाहिँ यो कहाँ भेटाएर don't mind this. अनि त्यसपछि फेसनले रियली म्याटर गर्छ, but when you have body, when you have internally physical healthy body. जबसम्म तिमीसँग इन्टरनली फिजिकल हेल्दी बडी छैन, तिमीसँग भित्रको सेपै राम्रो छैन भने बाहिरको जे लगाए पनि how will you get that? अनि भित्रको त सेप ल्याउनुको लागि you have to put in the work, you have to put in the effort. अब यदि तिमी जेनेटिकली ब्लेस्ड छ भने you are good to go. यदि म जस्तो छैनौ, म जस्तो जेनेटिकली फकिङ वर्स छौ अनि लाइफ पनि, चिल्ड्रेन लाइफ पनि बर्बाद गयो भने you have to put in work a lot. तिमी जिम जानु पऱ्यो, you have to put in the work, you have to adjust. तिम्रो टेस्टोस्टेरोनलाई ध्यान दिनुपर्छ, तिमीले जलाउने एक्सर्साइज के के हो के, right? So just grooming around the fashion isn't worth it के। तिमीलाई त वर्थ इटै हुन्न, किनकि तिमी जति चाहिँ fashion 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 fashion, कहिले यो सर्ट लगाएर राम्रो देखिन्छ, कहिले यो सर्ट। यदि तिम्रो भित्रको इन्टरनल स्टेटै राम्रो छैन भने how will you look fucking good and that clothes? Nothing, nothing will happen. यो फकिङ बुलसिट धेरै वर्ड आइरह, त्यसलाई एलिमिनेट गर्दै विदाउट बाहिरको तिमीले भित्रको उस हेल्दी बडी राख्दिनौ, जब तिमीले राम्रो फुड खान्नौ त्यस्तोसम्म तिमीले स्किन चम्किन्न, स्किन नचम्केपछि like what the fuck you will do. धेरै बोलिरहेको छ, बट फुड राम्रो खाऊ, बडीमा राम्रो हेल्दी बढाऊ एन्ड बल्ल फेसन सेन्समा वर्क गर। जबसम्म तिम्रो लाइक राम्रो मान्छे, when you have a good body, good face, good skin, you don't need fashion. तिमी त्यत्तिकै राम्रो देखिन्छ। I know फेसनले 8 भएका मान्छेलाई 10मा लान सक्छ, तर फेसनले 4 भएका मान्छेलाई 5 मात्र ल्याउला, बट धेरै ल्याउन सक्दैन, किनकि तिनीहरूको बोन चाहिँ छैन, तिनीहरूको राम्रै डेभलपै भएन, तिनीहरूको मसल चाहिँ छैन, बडीमा फ्याट बढिरहेको, फ्याट स्किनी फ्याट बुलसिट भयो। So have a desire in you to change your body. एउटा कोट थियो कि it's the same for a man to build, it is same for a man to live his youth without seeing the full potential of their body भन्ने थियो। Remember this quote and Make your inner self, मतलब भित्रको जुन हुन्छ नि त्यसलाई पहिला डेभलप गर and work on the fashion sense afterwards. आजको लागि यति नै, बाई।